यति गर्दा पनि तपाईँहरू अझै पनि त्यही एमालेलाई भोट हाल्नुहुन्छ, त्यही काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ। देख्नुभयो होला नि एमाले काङ्ग्रेस राजसभाको माथि हानाहान। मेरा हजुरबुवालाई सामन्त भनेर केपी ओलीहरूले भाला रोपेर मारे। म त्यसको सन्तान हो। मसँग आज 5000 मान्छेले रोजगारी छ, 14 करोड रुपियाँ तलब पाउँछु। आज देशलाई क्यान्सर रोग लागेको छ, 4 स्टेज क्यान्सरमा छ देश। मान्छेलाई 4 स्टेज क्यान्सर भए जस्तो स्थितिमा पुगेको छ देश। सबै मान्छेहरू आज डिप्रेसनको शिकार भएको छन्, सबै मान्छे पीडित भएका छन्। नेपालीहरू पीडित भएका छन्, डिप्रेसनको शिकारमा फँसेका छन्, घरबार विहीन भइसकेका छन्। लघुवित्त र सहकारी नामको एउटा यस्तो जाल फिसाए यिनीहरूले, लघुवित्त सहकारी र ब्याङ्क गाउँमा लगेर लघुवित्त र ब्याङ्क सहकारी छिराए, बजारमा ब्याङ्क छिराए र चौतर्फी ब्याज लगाएर, मिटर ब्याज लगाएर आज नेपालीहरूलाई कङ्गाल बनाए। नेपालीहरूका घरमा आज झगडा लडाइँ काटाकाट त्यही छ होइन नेपालीहरूका घरमा। पैसा जति मारवाडीका हातमा, नेताहरूका हातमा। मैले यो कुरा तपाईँहरूलाई किन भनिरहेको छु? यही नाना पाटेकरले अहिले भने जस्तै हो कुरा, बुझ्नुभयो? मैले भने नि उहाँको अर्को एउटा डायलग थियो, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको छ। तपाईँहरूको भित्रको आत्मा मरिसकेको छ, तपाईँहरू जिउँदो लास हो क्या। वास्तवमा हामी नेपालीहरू जिउँदो लास हौँ, सास फेरेर मात्रै हिँडेका छौँ हामी। न राम्रो कपडा लगाएको छ, न राम्रो खाएको छ, न राम्रो घरमा बस्न पाएका छौँ। तपाईँहरूले अन्दाज गर्नुभएको छ हामी कहाँ छौँ भनेर? आज हामी कहाँ छौँ? आज हाम्रा छोराछोरी कहाँ छन्? तपाईँहरूका श्रीमान, हाम्रा श्रीमान, हाम्रा दाजुभाइहरू कहाँ छन्? आज खाडीका मुलुकमा 7000 हाम्रा दाजुभाइहरू जेलमा छन्। अहिले यहाँ मैले बोलाउनु भने कतिजना आउँछन् मलाई घेर्नलाई, मेरो बुढो निकाल्दे, मेरो छोरो निकाल्दे भनेर यहीँ आएका होला। तपाईँहरूका श्रीमानहरू लघुवित्त र सहकारीको किस्ता तिर्नलाई चाहिँ तपाईँको साउदी अरब कतार जानुभएको हो कि होइन भन्नुहोस् त तपाईँहरू? अनि जीवनभरि तपाईँहरूले त्यो किस्ता तिरिसक्नु हुँदैन। त्यो किस्ता नतिरिन्जेलसम्म तपाईँहरूको श्रीमान यहाँ आउन पाउँदैन। अनि अन्तिममा तपाईँहरूको श्रीमान काठको बाकसमा प्याक भएर आउँछ। अनि केले तिर्नुहुन्छ तपाईँहरू किस्ता? केले तिर्नुहुन्छ? अनि किन चुप्प लागेर घरमा बस्नु भएको? के लाज लाग्यो तपाईँहरूलाई? एक घर एक दुर्गा पर्साई बन्नुहोस्। तपाईँहरूले मेरो थर लिनु पर्दैन, गोत्र लिनु पर्दैन, एक घर एक दुर्गा बन्नुहोस्। आफ्नो घर, आफ्नो सम्पत्ति, आफ्नो परिवार, आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो झन्डा, आफ्नो मातृभूमि जोगाउनलाई एकपल्टलाई एक घर एक दुर्गा बन्नुहोस्। म जस्तै भएर निस्किनुहोस्। तपाईँहरूलाई नाना पाटेकरले भनेको तपाईँहरूले बिर्सिनु भयो कि सम्झिनु भयो अहिले यहाँ? के भनेको छ? म के पागल हुँ, मेरो दिमागमा भुसडी भरिएको छ र मैले सम्झाइराख्नु पर्ने तपाईँहरूलाई भनेको छ। अब कतिपल्ट सम्झाउनु पर्ने तपाईँहरूलाई भन्नुहोस् त? मैले मेरो पैसा खर्च गरेर म तपाईँहरूकोमा यहाँ आउँदाखेरि यहाँ साथीहरूले अलिअलि पैसा दिनुभएछ, उहाँहरूलाई धन्यवाद। तर यहाँ जति पनि पैसा लाग्यो नि, मैले झापाबाट मेरो पेट काटेर मेरो हस्पिटलबाट पठाएको पैसा हो। तपाईँहरूले बुझ्नु भएको छ यो कुरा? कसको लागि गरेको भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, जो मध्यम वर्गका व्यापारीहरू छन्, यी मर्ने भए, नेपालीहरू सिद्धिने भए। हेर्नुहोस् आज तपाईँहरूले दुःखको कुरा, देश छोड्नेको ताती हेर्नुहोस् त एयरपोर्टमा रुँदै देश छोड्नेको ताती। यति गर्दा पनि तपाईँहरू अझै पनि त्यही एमालेलाई भोट हाल्नुहुन्छ, त्यही काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ। देख्नुभयो होला नि एमाले काङ्ग्रेस राजसभाको माथि हानाहान, त्यही हानाहान गर्न पठाउनु भएको नि तपाईँहरूले। त्यहाँ विकासको कुरा हुन्छ? त्यहाँ संसदमा के कुरा हुनुपर्थ्यो थाहा छ? विदेशबाट मैले यति मान्छे झिकेर लिएर आएँ, अप्ठ्यारो परेका मान्छे, फलानु ठाउँमा मैले बाटो बनाएँ, फलानु स्कुल बनाएँ, फलानु ठाउँमा हस्पिटल बनाएँ भनेर सांसदले गर्वसँगले भन्नुपर्ने। सहकारी ठगको कुरा आउँछ, पासपोर्टको कुरा आउँछ, ब्याङ्क ठगको कुरा आउँछ, गिरिबन्धु टी स्टेट ठगको कुरा आउँछ। अनि सही पनि एमाले, मै पनि एमाले भनेर गाउँमा तपाईँहरूलाई एमाले लघुवित्त र सहकारी छिराइदिएर तपाईँहरूलाई नाङ्गै बनाएको तपाईँहरूलाई थाहा छ कि छैन? थाहा पाउनुभयो अहिले? के एमाले म माथि खनियो दुर्गा प्रसाईमाथि सबैभन्दा बढी एमाले र केपी ओली किन खन्ने भन्दाखेरि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने र सहकारी र लघुवित्त, इन्सुरेन्स, रिइन्सुरेन्स, सेयर मार्केट र ललिता निवासदेखि गिरिबन्धुसम्म खाने र ठाउँ ठाउँमा टावर बनाएर हेर्नुहोस् त, कैलालीमा पनि टावर बनाएको होला होइन कि छैन? छैन नि, बन्छ टावर। कुरा बुझ्नु भएन? टावर बनाएर नीतिगत भ्रष्टाचार गरेर विदेशमा पैसा थन्क्याउने, 28 सालमा देशका उद्योगीहरूलाई काट्ने र अहिले आएर माओवादीसँग पार्टनरसिप गर्नेलाई नि एमाले भन्दो रहेछ। त्यही भएर एमाले मलाई खेदेको। कुरा बुझ्नुभयो के? मेरो हजुरबुवाको 2021 सालमा झापामा सिनेमा हल थियो, धान मिल थियो। मेरा हजुरबुवालाई सामन्त भनेर केपी ओलीहरूले भाला रोपेर मारे। म त्यसको सन्तान हो। मसँग आज 5000 मान्छेले रोजगारी छ, 14 करोड रुपियाँ तलब पाउँछु। म खान नपाएर केपी ओलीहरू जस्तो, शेरबहादुर देउपाहरू जस्तो, प्रचण्ड, कृष्णबहादुर महरा, जनार्दन शर्मा, वर्षमान पुञ्ज अनन्त जस्तो गरेर हिँडे होइन। म कसैको सुरक्षा लिएर पनि हिँडेको छुइनँ। म मेरो आफ्नो सुरक्षा, मेरो आफ्नो गाडी, मेरो आफ्नो तागतमा हिँडेको मान्छे हुँ। म किन हिँडेको? म घुस खान हिँडेको होइन, तपाईँहरूसँग भोट माग्न हिँडेको होइन। तपाईँहरूको यो गिदी परिवर्तन गरौँ भनेर हिँडेको। बुद्धि परिवर्तन होस्, तपाईँहरूको बुद्धि भ्रष्ट भएको छ, त्यही भएर तपाईँहरू जाग्नुहोस् भनेर तपाईँहरूलाई जगाउनलाई हिँडेको। अब जाग्नुहुन्छ कि हुँदैन? जाग्नुहुन्छ कि हुँदैन तपाईँहरू? एउटा लघुवित्तको मान्छे आउँदाखेरि तपाईँहरू किन भाग्नुहुन्छ? एउटा सहकारीको मान्छे आएर घरबाट निस्कि भन्दा किन तपाईँहरू निस्किनुहुन्छ? यो धेरै दिन जाँदैन, अब धेरै दिन छैन। तपाईँले के बुझ्नुहोस् भने यस्तै भएको थियो पहिला पनि संसदमा कतिखेर हानाहान भएको थियो बालकृष्ण दाई, कता जानुभयो? होइन, पहिला एकपल्ट त्यस्तै भएर यो व्यवस्था गएको थियो, फेरि संसदमा हानाहान भयो। यो व्यवस्था अब धेरै दिन जाँदैन, साउनभन्दा उता जान्छ जस्तो मलाई लाग्दैन। कुरा बुझ्नुभयो कि? किनभनेदेखि अति भयो, अति भयो, अति भयो, जहाँ गयो रुने, दुर्गा प्रसाई जहाँ गयो रुन मात्रै मान्छे आउँछ, कहीँ उत्रिनु हुँदैन। भोक लागेर बाटोमा कहीँ जाँदैछु भने उत्रियो भने दुर्गा प्रसाई आयो भन्यो रुन थालिहाल्छन् आएर। कसको के समस्या छ, कसको के समस्या छ, के यहाँको स्थानीय प्रतिनिधिले हेर्नु पर्दैन? आज मैले सुनेको यहाँ चाहिँ तपाईँको चाहिँ मेयरले उर्दी जारी गरेर 4 दिन लु चल्छ ननिस्किनु भनेर। राजावादी पार्टी छ एउटा, राप्रपा भडुवाहरूको पार्टी, राजा देखाएर रोटी साट्ने पार्टी छ। राजालाई फेरि तिनै चाहिन्छ, कहिले ज्ञानेन्द्र शाही चाहिन्छ यता पश्चिममा आउँदा, पूर्व जाँदा राजेन्द्र लिङ्गदेन चाहिन्छ, बिचमा दीपक सिंह चाहिन्छ। जसले साँच्चै मनदेखि राजा ल्याउँ, यो देशमा हिन्दू राष्ट्र ल्याउँ भन्दाखेरि राजा के भन्छन् थाहा छ? टाउको हल्लाएर उता माथि आठराको थुमो भेडाले थुमो भेडाले टाउको बङ्ग्या यस्तो बङ्ग्याएर मन्दिरतिर मात्रै हिँड्छन् राजा पनि। ल राजालाई त्यही छोडिदिउँ, हिँडिराख्नु मन्दिर। यो देशमा जहिलेसम्म राजावादीहरूले राजा बोक्छन् तहिलेसम्म राजा यो देशमा आउनलाई गाह्रो छ। राजाले पानीको लौरो टेकेर नहिँड्दा हुन्छ। राप्रपा भनेको राजावादीहरू भनेको पानीको लौरो हो। त्यसले गर्दाखेरि राजालाई मैले यहाँभन्दा अरू भन्नु पनि छैन। र आज हामीलाई अप्ठ्यारो परेको बेलामा हामीले राजाको सहयोग मागेको हो नि, हो कि होइन भन्नुहोस् त? खै तपाईँहरूको के पसिनाले लगेको कि क्या हो सबै? हामीले राजासँग पैसा मागेको होइन नि, तपाईँको सहयोग चाहियो, तपाईँ आइदिनुहोस् न भनेर भने हो नि। तपाईँहरू आजदेखि नेपाली बन्नुहोस्।